आज के भन्नु, उहाँलाई रिमान्डबाट ल्याएर आयो। अन्त रिमान्डबाट हामीले बेल प्रेयर गऱ्यौँ र त्यसमा अलिक कतिवटा उनीहरूको गर्दा आज बेल नेक्स्टमा 22 तारिककोमा हेरिङ छ। अनि त्यो सँगसँगै अझै एउटा अर्को पिएस केसको पनि, सिलगढी पिएस केसको पनि अझै एउटा सोन एरेस्टमा थप आएको थियो र त्यस पनि एरेस्ट पनि भयो। त्यसमा एरेस्ट भएर हामीले फेरि बेल पिटिसन मुभ गरेर त्यो केसमा चाहिँ बेल पनि भयो र बेल बन्ड पनि हामीले आज अहिले फर्निस गरेर एउटा केसमा चाहिँ रिलिज भयो आज, अर्को केसमा चाहिँ 22 तारिकको सुनवाई छ उसको चाहिँ।
अच्छा, के लाग्छ 22 तारिक उहाँको बेल हुन्छ?
हजुर, 22 तारिकमा निश्चित छ उसको बेल हुने, किनभने त्यो कतिवटा केस डायरीमा त्यो कतिवटा एभिडेन्सहरू अब के पायो पाएन त्यो चाहिँ आज उनीहरूले ल्याउनु सकेन र त्यो इनिसियल स्टेज इन्भेस्टिगेसनको चाहिँ छ भनेर चाहिँ आज अलिकति गरेर चाहिँ नेक्स्ट 22 तारिकको चाहिँ बेल हियरिङको लागि दिएको छ। अनि कल फर सिटीहरू छ।
अच्छा दाजु, केस त्यस्तो स्ट्रङ छैन भन्ने सुनेको थियौँ है, त्यही कारणले गर्दाखेरि फेरि यो बारम्बार डेटको डेट भएर जाँदैछ नि उहाँको बेललाई लिएर, किन के कारण जस्तो लाग्छ?
हजुर, यो चाहिँ इन्भेस्टिगेसन चाहिँ अलिकति इनिसियल स्टेज, अर्ली स्टेज भनेर चाहिँ त्यसमा अलिकति बेल रिजेक्ट गर्दैछ। सो that कि अब इन्भेस्टिगेसन एजेन्सीलाई पनि अलिकति तपाईँको हप्ता 10 दिनको इन्भेस्टिगेसन गर्ने एउटा समय दिँदैछ कोर्टले। त्यो कारणले चाहिँ अलिकति उहाँको बेलमा अलिकति हुँदैछ। अनि त्यो अब 22 तारिकसम्मको इन्भेस्टिगेसन मोरलेस कम्प्लिट हुन्छ, प्रायः सकिसकेको हुन्छ, धेरै नै अगाडि बढिसकेको हुन्छ। डेभलपमेन्ट के छ छैन त्यो डेभलपमेन्टको हिसाबबाट हामी निश्चित छौँ यो 22 तारिक चाहिँ बेल हुने निश्चित छ।